नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब आजको न्युजहरू सुरु गर्न चाहन्छु। आज 24 अप्रेल 2026 शुक्रबारको दिन परेको छ र तपाई सम्पूर्ण श्रोताहरू जसले हामीलाई हेर्दै हुनुहुन्छ, हाम्रो भिडियोहरूलाई लाइक गर्दै हुनुहुन्छ, हाम्रो भिडियोलाई हाइप गर्दै हुनुहुन्छ, तपाईहरु सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब चाहिँ आजको पहिलो खबरमा जान चाहन्छु। भारतको प्रधानमन्त्री नरेन्द्र मोदी सिक्किमको 50 वर्ष स्टेटहुड सेलिब्रेसनको अवसर पारेर आगामी 27 अनि 28 अप्रेल 2026 मा सिक्किम आउनुहुने जानकारी प्राप्त भएको छ, जसको तयारी धमाधम भइरहेको पनि जानकारी आएको छ भने सिक्किम आउँदा उहाँले धेरैवटा परियोजनाहरूको उद्घाटन पनि गर्ने कार्यक्रम रहेको बताइएको छ र यो इभेन्ट भने पाल्जर स्टेडियम गान्तोकमा हुने पनि जानकारी प्राप्त भएको छ। यसरी नै खरसाङको अम्बटिया चिया बगानमा रहेको पाँचघारे गाउँमा समाजसेवी योगेन खातीले जनताको सुविधाको निम्ति स्ट्रिट लाइट जडान गरिदिएको जानकारी प्राप्त भएको छ। योभन्दा अघि त्यो बाटो धेरै अँधेरो हुने गर्थ्यो, तर हालै स्ट्रिट लाइटहरू जडान गरिएपछि मानिसहरूलाई धेरै सहज भएको पनि जानकारी आएको छ। साथै यस कार्यको निम्ति क्षेत्रवासीले योगेन खातीलाई धन्यवाद पनि व्यक्त गरेको छ। र अब अर्को खबर, जीएनएलएफ पार्टीका अध्यक्ष मन घिसिङलाई कालिम्पोङ ब्लक 1 कमिटीले औपचारिक रूपमा प्रशंसा पत्र प्रदान गर्दै उनको नेतृत्व, समर्पण अनि राजनैतिक योगदानप्रति उच्च सम्मान व्यक्त गरेको छ र यो प्रशंसा पत्र उहाँलाई कालेबुङ ब्लक 1 कमिटीको प्रवक्ता लोप्साङ तामाङको टोलीले प्रदान गरेको पनि जानकारी प्राप्त भएको छ। पश्चिम बङ्गालको पहिलो फेजको चुनाव पहाडभरि एकदमै शान्तिपूर्वक सम्पन्न भएको थियो र चुनावपछि दार्जिलिङको निम्की डाँडा बुथ नम्बर 23 214मा पोलिङ अफिसरहरूलाई क्षेत्रवासीहरूले ताली बजाएर विदाई गरिएको दृश्य पनि देख्न पाइयो। तपाईहरूले पनि यो भिडियो हेर्न सक्नुहुनेछ। ओके, अब भने हामी अर्को खबरमा जान्छौँ। हिजो चुनावको दिन खरसाङको स्प्रिङ साइड बुथ नम्बर 24 215मा भोट खसाल्ने समय सक्न लाग्दा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका उम्मेद्वार वन्दना राई बुथ भ्रमणमा आउनुभएको थियो र त्यसबेला क्षेत्रवासी अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका कार्यकर्ताहरूसँग उहाँको केही बेर भनाभैरी भएको थियो। तपाईँले यो एउटा क्लिप हेर्न सक्नुहुनेछ।
भाइ, ओ भाइ, भाइ,
Go back, go back! Go back, go back, go back! चल्दैन, चल्दैन। Go back, go back, go back! चल्दैन, चल्दैन, चल्दैन। यस्तो डराउँदिन, डराउँदिन, डराउँदिन। Vandana Rai, go back, go back, go back! Vandana Rai, go back, go back, go back! Vandana Rai, go back, go back, go back!
अनित थापा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जिन्दाबाद।
पाउँदैन, पाउँदैन, पाउँदैन। Go back, go back, go back, go back!
अनित थापा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अनित थापा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
बीजीपीएम जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
Vandana Rai, go back,
go back, go back!
तानाशाही चल्दैन,
चल्दैन, चल्दैन।
गुन्डागर्दी चल्दैन,
चल्दैन, चल्दैन।
अनित थापा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
बीजेपीएम जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
तानाशाही
चल्दैन, चल्दैन। चल्दैन, चल्दैन।
ओके, अब तपाईहरुले भिडियो हेरिहाल्नुभयो। यो घटनापछि भने गाउँका महिलाहरू मिलेर अधिवक्ता वन्दना राई जो उम्मेद्वार हुनुहुन्छ उहाँ विरुद्ध चाहिँ एफआईआर दर्ता गर्नुभएको छ र यस एफआईआर विषयमा गाउँवासीहरू अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका कार्यकर्ताहरू के भन्नुहुन्छ एकचोटि उहाँहरूलाई सुनौ।
25 लाइनदुरा खरसाङ 24/215 बुथबाट हामी आज गाउँलेवासी हामी आएका छौँ है। हामी अहिले छौँ खरसाङ पुलिस स्टेसनमा हामी आइरहेका छौँ। आज हामीलाई यहाँनिर आउन बाध्य भयो किनभने यो गाउँमै सकिएको कुरा थियो। आज हाम्रो गाउँमा जुन चाहिँ भोट कास्ट भइरहेको थियो एकदमै शान्तिपूर्वक ढङ्गमा भइरहेको थियो। साँझको 6:15 सम्म हाम्रोमा केही पनि त्यस्तो अशान्ति केही पनि भएको थिएन। बिहानदेखि 5:30देखि नै बीजेपीका पोलिङ एजेन्टहरू साथै आइजिजेएफका पनि हाम्रो दाजुभाइहरू पोलिङ एजेन्टहरू बस्नुभएको थियो है। बाहिर नै बस्नुभएको थियो, भित्र पनि हुनुहुन्थ्यो। साथै बीजीपीएम पार्टीका पनि हामी सम्पूर्ण क्याडरहरू बसेका थियौँ भने हामी गाउँवासी 250देखि 150देखि 250सम्म हामी बसेका थियौँ होइन। त्यसपछि बस्दाखेरि 6:15मा चाहिँ जब भोट कास्ट भइसकेको थियो त्यतिखेर चाहिँ आइजिजेएफका हाम्रा जो सुप्रिम कोर्टका एडभोकेट हुनुहुन्छ उहाँलाई हामी रेस्पेक्ट नै गर्छौँ है। आदरणीय वन्दना राईज्यू जो हुनुहुन्थ्यो उहाँ आइपुग्नु भएको थियो। उहाँ आउँदाखेरि चाहिँ उहाँलाई हामीले एकदमै नम्र भावमा पोलाइटली हामीले उहाँलाई welcome गऱ्यौँ, नमस्ते गऱ्यौँ। सबैजनाले हामी दिदीबहिनीहरू पनि प्रेजेन्ट थियौँ त्यहाँनिर है। अनि आएर उहाँले एकदमै उहाँ पनि आएर हामीलाई आएपछि उहाँले एउटा रुड टोन युज गर्दाखेरि चाहिँ बाटोको यो बाटो मैले अस्ति बनाएको भिडियोले गर्दाखेरि डरले बीजीपीएमका अध्यक्ष अनित थापाज्यूले बनाउनु परेछ भन्ने खालके उहाँले भिडियो सञ्चालन गर्नु हुँदाखेरि चाहिँ हाम्रो क्याडर दाजुभाइहरूले चाहिँ यस्तो खालके भिडियो नबनाइदिनुहोस् भनेर उहाँलाई रिक्वेस्ट गर्दाखेरि चाहिँ उहाँले तपाईँ केटा भएर चाहिँ म केटीमाथि यसरी ठुलो स्वरले बोल्नु पाउँदैन भनेर उहाँले जुन चाहिँ एलिगेसन लगाउनु भयो, यसमा चाहिँ हामी सम्पूर्ण दिदीबहिनीहरूले निस्केर चाहिँ कराउँदाखेरि चाहिँ सबैले हामीले हाम्रो गाउँ एकदमै शान्तिपूर्वक ढङ्गमा आज यहाँनिर 6:15सम्म भोट कास्ट शान्तिपूर्ण भयो। म्याडम तपाईँहरू जाइदिनुहोस्, यसरी अशान्ति नगरिदिनुहोस् गाउँमा आएर भनेर हामीले लिटरली रिक्वेस्ट गर्दाखेरि उहाँ जानु पनि भयो है। दाजुभाइहरू त आक्रोशमा आइहाल्नु भएको थियो, उहाँलाई हामीले थुमथुमाएर नगर्नु नगर्नु भन्दा एकछिनको लागि वन्दना राई गो ब्याक भन्ने नारा पनि लाग्यो। तर उहाँले जस्ट माथिल्लो गोलाइमा गएर उहाँले नाना किसिमको एलिगेसनहरू लगाउनु भएको छ। यसको चाहिँ हामी गाउँलेवासी चाहिँ घोर खण्डन गर्छौँ है। उहाँले त्यो कुरा त त्यहाँनिर नै सकिहालेको थियो, तर उहाँले घरमा गएर पनि उहाँले लुगासुगा एकदम चेन्ज गरेर पनि उहाँले लाइभमा आएर उहाँले फेरि पनि मलाई भर्बली अट्याक भएको छ, म अहिले पनि डुमाराममा छु, केही हामीलाई केही तपाईँहरूले गर्नु छ भने हामी खरसाङ स्टेसनमा आएर गर्नेछौँ भनेर उहाँले जुन चाहिँ लाइभमा एलिगेसन उहाँले लगाउनु भएको छ, यहाँनिर म क्लियर गर्न चाहन्छु, भर्बली अट्याक धरी उहाँलाई भएको छैन। Only this much, Bandana Rai go back मात्रै यहाँनिर बीजीपीएम अनित थापा जिन्दाबाद भन्ने मात्रै हामीले नारा लगाएका छौँ। आज म नर्मल एउटा कमन अनि हामी सबैजना कमन एउटा जनताको हिसाबमा हामीले हेर्दाखेरि कमन मान्छेले पनि के भनिरहेको हुन्छ, जसले रोड बनाइदिन्छ, जसले मेरो गाउँमा प्रगति ल्याउँछ, विकास ल्याउँछ, उसलाई हामी भोट दिन्छौँ भनेर सबैले नै भनिरहेको हुन्छ नि त। आज हाम्रो गाउँमा रोड बनियो, लाइट ल्यायो, सोलर लाइटहरू बनियो, नाना किसिमको पानीको सुविधा एकदमै राम्रो छ, सबै कुरो हाम्रो गाउँमा सुचारू रूपले राम्रो ढङ्गमा भइरहेको छ भने त अभियसली हामी सबैजना एक भएर बीजीपीएम पार्टीलाई हामी सघाउँछौँ नि त। फर the future डेभलपमेन्टको लागि हामी गरिरहेका थियौँ। यसमा हामीले रङ के गर्यौँ? आज मन कहाँनिर दुख्यो भने आज वन्दना राईज्यूको जुन चाहिँ लाइभ भिडियोमा अनि जुन चाहिँ लोहागढ टाइम्स अनि अन्य न्युज च्यानलहरूमा हामीले यो प्रसारण दियौँ, हामी रङ छैन यसमा भनेर उहाँले आफ्नो लाइभमा पनि देखाउनु हुँदैछ। त्यो भिडियो हामीले यहाँनिर दिँदाखेरि पनि हामीलाई कस्तो नराम्रो नराम्रो कमेन्टहरू आइरहेको छ। त्यसलाई भन्छ भर्बली अट्याक भएको चाहिँ त्यसलाई भन्छ अब्युज। कस्तो नराम्रो नराम्रो कमेन्टहरू दिएको छ, झोलले थाङ्ने किसिम किसिम भनेको छ। तर हामी एउटा कमन गाउँवासी भएर बोलेको हो। हामी पनि हाम्रो गाउँमा आएर हाम्रो दाजुभाइहरूलाई मलाई भर्बली अट्याक गर्यो, मलाई अट्याक भयो भन्दा हामी यो पनि सहँदैनौँ। म्याडम, तपाईँले परिवर्तन ल्याउनुको लागि अगाडि आउनुभयो, हामी तपाईँको पेजलाई हामी सबैजना फलो गर्छौँ। हामी सबैजना अस्ति तपाईँले गाउँमा आएर हाम्रो एउटा जग्गामा भित्केको बाटोमा भिडियो बनाउनु भयो, अग्री, हामीले त्यो कुरालाई पनि फलो पनि गर्यो, लाइक पनि गर्यो। तर this is not परिवर्तन we want. हामीलाई यस्तो खालको परिवर्तन चाहिएको होइन। आज मन चाहिँ हामीलाई यहाँनिर दुखेको छ। हामीलाई सबै कुरो बनाइदिने मान्छेलाई हामी भोट कास्ट गर्छ नि त, यो हाम्रो राइट, हाम्रो रेस्पोन्सिबिलिटी हो नि त। यो हामीलाई नदिएको भए त्यो कुरा भिन्दै थियो, तर हामीले पाइरहेको छौँ। पाइरहेको मान्छेले चाहिँ दिनुपर्छ, अन्त गरेको मान्छेलाई गरेको पनि हामीले भन्नु सक्नुपर्छ नि त यो कुरा। अन्त हामी चाहिँ हाम्रो दाजुभाइहरूले तपाईँलाई भर्बली खण्डन गर्यो भन्ने जुन चाहिँ तपाईँले लाइभमा स्टेटमेन्ट दिनुभएको छ, त्यसको चाहिँ हामी सबैजना हामी दिदीबहिनीहरू चाहिँ खण्डन गरिरहेका छौँ। यो चाहिँ भएको छैन, भर्बली अब्युज कहिले पनि भएन। अनि आज चाहिँ हामी खरसाङ पुलिस स्टेसनमा आएका छौँ। हाम्रो दाजुभाइहरूलाई हामीले लगेका छौँ। उहाँले भन्नुभएको छ मेरो पोलिङ एजेन्टहरूलाई, मेरो गाउँमा जो आइजिजिएफको क्यान्डिडेटहरू छ उहाँहरूलाई केही हुनु हुँदैन भनेको छ। हामी सबैजना अब शान्तिपूर्वक ढङ्गमा लिगली हामीले यहाँ आएर एफआइआर गरेका छौँ। हाम्रो दाजुभाइहरूलाई हामीले घर लगिरहेका छौँ। अब यहाँदेखिको उता तपाईँलाई अरू कसैले तपाईँको यो रुडनेसले तपाईँलाई कसैले अट्याक गर्छ भने यो हाम्रो जिम्मा होइन। Thank you so much.
Okay, अब अर्को खबर, दार्जिलिङ पहाडमा जति पनि उम्मेदवारहरू थियो उहाँहरूले सबै मतदाताहरूलाई धन्यवाद दिएका छन्। बङ्गाल साथै पहाडमा पनि यसपालि धेरै मात्रामा भोट भएको छ। अब यो बढेको भोटले चाहिँ कसलाई फाइदा अनि कसलाई नोक्सान हुन्छ त्यो भने हामीले आगामी 4 मेको दिन नै थाहा पाउनेछौँ। तर बङ्गालभरि नै भोटिङ टर्न आउट भने एकदमै ज्यादा भएको छ। आज नेसनल पोलिटिक्समा एउटा घटना चर्चामा आएको छ। आम आदमी पार्टीको राज्यसभा सांसद राघव चड्डाले आफ्नो पार्टीबाट राजीनामा दिएको छ। धेरै अगाडिदेखि नै पार्टीसँग मतभेद चलिरहेको खबर आएपछि आज भने राघव चड्डाले अन्य 6 जना सांसदहरूसँग पार्टीबाट राजीनामा दिएर बीजेपी जोइन गरेको जानकारी समेत प्राप्त भएको छ। र अब भारतीय जनता पार्टी जोइन गरिसकेको छ राघव चड्डाले। र तपाईहरूले राघव चड्डाको जुन चाहिँ एउटा कमन मान्छेहरूको समस्यामा बोल्ने त्यो शैली थियो, त्यसलाई धेरैले रुचाएको पनि थियो र सानो सानो मानिसहरूको पनि मुद्दाहरूलाई उहाँहरूले पार्लियामेन्टसम्म उठाउनु भएको थियो। र अब भने उहाँ बीजेपीमा बसेर के गर्नुहुन्छ त्यो सबैको चासोको विषय बनेको छ। पश्चिम बङ्गालमा मुख्यमन्त्री ममता ब्यानर्जीले पुनः सरकार गठन गर्ने अनित थापाले दावी गरेको छ। यसका साथै उनले पहाडको तीनैवटा आसनहरूमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको उम्मेदवारहरूको जित हुने पनि बताएको छ। र अब उनले भनेको जस्तो जित हुन्छ हुँदैन त्यो भने हामीले 4 मेको दिन नै थाहा पाउनेछौँ। र पश्चिम बङ्गालमा कसको सरकार बन्छ अनि को मुख्यमन्त्री बन्छ त्यो पनि हामीले 4 मेको दिन नै थाहा पाउनेछौँ। र अब अर्को खबर, यसरी नै आज जीटीए चिफ अनित थापा नागरी धजे समष्टिको आफ्नो पार्टीको कर्मठ सदस्य अश्विन स्याङदेनको निधनको खबर सुनेपछि त्यहाँ पुग्नु भएको थियो र अश्विन स्याङदेन समष्टिको मेरुदण्ड थिए भनेर उहाँले भन्नुभएको थियो। साथै उहाँले धेरै बेरसम्म परिवारसँग समय पनि बिताउनु भएको थियो र अश्विन स्याङदेनको परिवारलाई भगवानले सहने शक्ति दिउन् भनेर हामी पनि प्रार्थना गर्न चाहन्छौँ र अश्विन स्याङदेनलाई हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। पहिलो चरणको चुनाव सकिए पनि ममता ब्यानर्जीको चुनाव प्रचार प्रसार भने अझै तीव्र गतिमा बढिरहेको छ र भइरहेको पनि छ। बीजेपीको पनि नेसनल लिडरहरू प्रधानमन्त्री नरेन्द्र मोदी अनि होम मिनिस्टर अमित शाह बङ्गालमा नै बसेर चुनाव प्रचार प्रसार गरिरहेको छ र ममता ब्यानर्जीले पनि आफ्नो जनसभा अनि रोड सोहरू क्रमैले धेरै ठाउँहरूमा गरिराख्नु भएको छ र यसरी बङ्गालमा एकदमै चुनाव भिडन्त भइरहेको छ। र अब अर्को खबर, इलेक्सनको मुखैमा जीटीएमाथि चाना घोटालाको आरोप लागेको थियो। यस विषयमा धेरै आरोप लाग्दै गयो, मिडियाहरूमा पनि अनि सोसल मिडियाहरूमा पनि धेरैजना बोल्नु थाल्यो र अहिले चुनाव सकियो अनि जीटीएका पिआरओ एसपी शर्माको एउटा एफबी यानि कि फेसबुक स्टेटस पनि आएको छ। यो तपाईहरुले हेर्न सक्नुहुनेछ, जसमा चाहिँ लेखिएको छ, एफबीमा निकै बोल्ने अब कोर्टमा पनि यसरी नै बोल्नु भनेर लेखिएको थियो। तपाईहरुले देखिहाल्नुभयो, यस्तो लेखिएको थियो। त्यसपछि भने कन्सर्न युथ अफ हिल्सका कुन्दन मुखियाले पनि एउटा भिडियो सार्वजनिक गर्दै एसपी शर्मालाई जवाब दिएको छ। आउनुहोस् उहाँलाई सुनौ।
जीटीएलाई चाना र चामलले साह्रो पारे जस्तो छ। आज जीटीएको पिआरओ एसपी शर्माज्यूले एउटा पोस्ट लेख्नु भएको रहेछ, जसमा मेरो पनि नाम गरेर जुन कुरो बोल्यो त्यो कुरो कोर्टमा पनि बोल्नु समथिङ लेख्नु भएको रहेछ। स्पष्ट त्यहाँ मैले बुझिनँ र उहाँले त्यो लेखेर चाहिँ के प्रमाणित गर्न खोजेको हामीले बुझ्न सकेनौँ। त्यो लेखेर चाहिँ होइन कुन्दन भाइहरू चाहिँ यसरी कोर्टको कुरा, कोर्टको धम्की दियो भने त ब्याक पो हुन्छ त हौ। जुन जीटीएमा भएको भ्रष्टाचार छ नि, 5वटा चामल खानु, 5वटा आँटा हरेक घरबाट खानु, 5 प्याकेट होइन, 7 केजी 8 केजी चामल हरेक परिवारबाट खाएको कुरा पो बन्द हुन्छ त, यिनीहरूलाई कोर्टको धम्की दियो भने त यिनीहरू बोल्दैन भनेर सोच्नु भएको होला। जुन प्रकारको यो चानाको कुरा छ होइन, यसको खुलदुल हुँदैन यिनीहरूलाई त्यसरी कोर्टको कुरा गरे भने त भनेर सोच्नु भएको होला होइन। तपाईँले जे सोच्नुहुन्छ त्यो सोच्नुहोस्, तर हामी हाम्रो समाजमा आएको जुन सहुलियतहरू छ यसको विरुद्ध भ्रष्टाचार हुन्छ भने हामी बोल्छौँ, चाहे जुनै पनि पार्टीले गरोस् हामी बोल्छौँ। तपाईँले सोच्नु हुँदै होला यति गरेपछि त यिनीहरू छापछुप भनेर, गर्नुहोस् न। हामीलाई त अहिले केस दियो भने त होइन, कोर्टमा गयो भने त हामीलाई त एनर्जी पाउँछौँ। जुन प्रकारको यो भ्रष्टाचार भयो नि चामलहरूतिर, चानाहरूतिर, शिक्षाहरूतिर, हौसीमा स्कुलमा हौसी खेलाएर जुवा खेलाएर समाज बिगार्ने काम गरिरहेको छ नि, त्यसमा एनर्जी पाउँछौँ। लानुहोस् न हामीलाई, तान्नुहोस्। फेरि सोच्दै होला हे त्यो भाइहरू त स्ट्याटस देख्नु साथ एग्रेसिभ भएर बोलिहाल्छ भनेर। तपाईँहरू जस्तो हामीलाई केही पाउनु खानु छैन, बुझ्नुभयो। हामीले घर चलाउनुको लागि हामी आफ्नो मेहनत गर्छौँ, जुन कुरो बोल्छौँ त्यो स्टडी गरेर बोल्छौँ, क्रस स्टडी गरेर बोल्छौँ होइन। हामीले जुन कुरो बोल्छौँ त्यसलाई तुलनात्मक हिसाबले बोल्छौँ, कम्पेरेटिभ स्टडी गर्छौँ। तपाईँहरू जस्तो जे पाए त्यही बोल्ने हो हामी? गर्नुहोस् न। अहिले यहाँ आँटा चामलको कुरा हिसाब गरेर यहाँनिर नोटिस आओस् त मजा आउँछ नि काम गर्नु। अहिले चानाको बारेमा हिसाब नोटिस आओस् त हामीलाई काम गर्नु मजा आउँछ नि। अहिले यो हौसीको बारेमा नोटिस आओस् त एनर्जी पाउँछौँ न हामीलाई। हामी फेरि पनि भन्न चाहन्छौँ, सम्पूर्ण जनतालाई पनि भन्न चाहन्छौँ, यिनीहरूले कसैलाई पनि युवाहरूलाई यसरी बोल्दैछ भने उत्पटङ कुराहरू गरेर होइन डराउने काम गर्छन्, डराउने काम छैन। असत्यको विरुद्ध, हाम्रो पहाडलाई विकृतिको बाटोमा लाने विरुद्ध, हाम्रो पहाडको सहुलियत खाने व्यक्तिहरू विरुद्ध बोल्नु चाहिँ छोड्नु हुँदैन। यदि बोल्नु छोड्यो भने यिनीहरू जस्तो व्यक्तिहरू, यिनीहरू जस्तो संस्थाले नि चानाधरि छोड्दैन, चामल त छोडेको छैनै छैन, अरू के के ल्याएर खान्छ।
ओके, अब भने आजको अन्तिम खबरमा हामी जान चाहन्छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीलाई साथ दिन सक्नुहुनेछ र सपिङ गरेर साथ दिन चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर पनि हामीलाई साथ दिन सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर, हालै अधिवक्ता वन्दना राईको चुनाव प्रचार प्रसारमा उनीसँगै प्रचारमा हिँडेको उनको साथीमाथि जीटीएका पिआरओ एसपी शर्माले आम आदमी पार्टीसँग सम्बन्ध भएको व्यक्ति भनेर भन्नुभएको थियो र त्यसबेला उहाँले केही जवाब दिनुभएको थिएन। तर अहिले भने चुनाव सकिसकेको छ र अधिवक्ता स्काई शर्मा, जो चाहिँ अधिवक्ता वन्दना राईको धेरै अगाडिदेखिको साथी भनेर उहाँले भन्नुभएको छ, उहाँले भने अहिले एसपी शर्मालाई कडा जवाब दिँदै एउटा भिडियो सार्वजनिक गर्नुभएको छ। आउनुहोस् उहाँले भिडियोमा के भन्नुभयो एसपी शर्मालाई सुनौ।
तो ये वीडियो मैंने क्यों बनाई है? ये वीडियो आज जो एक वीडियो स्पेशल एक रीजन से बनाई गई है। एक बहुत ही महान व्यक्ति हैं जिनका नाम है एसपी शर्मा, जो मुझे खुद नहीं पता वो कौन सी पार्टी से है, वो व्यक्ति क्या है क्या नहीं है। उस व्यक्ति ने मुझे बड़ा फेमस कर दिया है, बहुत फेमस कर दिया है। वो क्या कर रहा है कि जगह जगह से ना मेरी फोटोज निकाल रहे हैं फेसबुक से और उसको पूरे को जो है पूरा मार्क करके हाईलाइट करके जगह जगह फेसबुक में डाल रहे हैं कि देखिए ये आम आदमी पार्टी इनको सपोर्ट कर रही है, आम आदमी पार्टी इनको फंडिंग कर रही है। अपने आप मेरी फेसबुक से फोटोज निकाल निकाल के उसे हाईलाइट कर रहे थे। काफी इन्होंने इच्छा जताई। अब इलेक्शन खत्म हो गया है, ठीक है, आइए, मैं किस पार्टी से हूँ, मैंने क्या फंडिंग की है, मेरी पार्टी ने क्या फंडिंग की है, वो हम आपको मिल के बताएंगे। वैसे फिलहाल आपके बारे में बता दूं, मैंने सुना है कि आपके लिए लोगों ने फेसबुक पे लिखा है और लोग बड़े इच्छुक हैं आपसे मिलने के, आपको पीटने के लिए। स्पेशली उसमें बड़ा अच्छा आपका एक कमेंट लिखा हुआ था, आपने तो कमेंट बॉक्स ऑफ कर दिया है, उसमें लिखा हुआ था क्लियर कि हाँ, अगर ये मिल जाए तो कोई भी अगर इस व्यक्ति को एक खींच के गाल पे एक थप्पड़ मारेगा तो उसे 1 लाख रुपए दिया जाएगा। तो दूसरे ने उससे बढ़िया कमेंट लिखा कि हाँ, अगर कोई इनके मुंह पे पान खा के थूक देगा तो उसको जो है 1.5 लाख रुपए मिलेगा। आप चिंता बिल्कुल मत कीजिए, अगर आपके साथ ऐसी कोई दुर्घटना हो जाती है, कुछ ऐसा हो जाता है, हादसा बुरा हो जाता है, तो आप हमारे पास आइए, हम तो एडवोकेट हैं, हम आपको फ्री में केस लड़ेंगे। हम आपसे ये भी नहीं पूछेंगे आप कौन सी पार्टी से हो, आप कौन सी पार्टी से हो, आप किस पार्टी के लिए काम करते हो, क्या काम करते हो, कि बस मेरे लिए आप क्लाइंट रहेंगे। आपने मुझे इतना फेमस कर दिया है, इतना फेमस कर दिया है, तो इसका मुझे कुछ ना कुछ मुझे आपको देना चाहिए, वो हम आपको फीस देंगे। बाहर तो निकलिए, चूहे की तरह अंदर घुसे हुए क्या है, बाहर आइए बिल से, आप मुझसे मिलिए, आप बताइए कहाँ मिलना है। और क्या है ना बबुआ, ये तेरे को समझ में नहीं आएगी बात। वो क्या है कि चाहे पॉलिटिकल काम हो, लीडरशिप का काम हो, सोशल काम हो, वकालत का काम हो, हम सब अपने दम पे करते हैं, तेरी तरह थोड़ी है। तू तो हाईली पेड मजदूर है। क्या है हाईली पेड मजदूर बबुआ, हाईली पेड मजदूर। इसलिए तुझे अगर कोई बात समझ में आती तो हम तुझे समझाते। 20 साल की दोस्ती है, 2 दिन की दोस्ती नहीं है, 20 दिन की दोस्ती नहीं है, ठीक है बबुआ। इसलिए समय निकाल कर आ जाना, दार्जिलिङ, खरसाङ, दिल्ली, जब जहां पे भी बुलाएगा हम पहुंच जाएंगे, ठीक है बबुआ।
ओके, यो चाहिँ थियो आजको भिडियो। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने एक सेयर गरिदिनुहोस् ताकि तपाईँको साथीभाइ अनि इष्टमित्रहरूले पनि थाहा पाउनेछ कि हाम्रो क्षेत्रमा अहिले के कस्तो घटनाहरू घटिरहेको छ भनेर। र इलेक्सन सकिसकेको छ, सबैजना चुनावको रिजल्टको परिणामको पर्खाइमा रहेको छ र 4 तारिक मेको दिन चाहिँ रिजल्ट अनाउन्स हुनेछ र त्यसपछि भने हामीले हाम्रो पहाडको 3 जना उम्मेदवारहरूबाट चाहिँ हामीले एमएलएहरू पाउनेछौँ र त्यति बेलासम्म चाहिँ हामीले पर्खिनै पर्ने हुन्छ। र तपाईँ अनि तपाईँको परिवारको सुरक्षा गर्नुहोला आफैले र स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। नानीहरू छ भने ख्याल गर्नुहोला। म चाहिँ भोलि फेरि नयाँ फटाफट न्युजहरूमा भेट्छु भन्दै आजलाई चाहिँ छुट्टिन चाहन्छु। धन्यवाद।